है। यत्रो बेर मैले 5 मार्क्समा आउने सिकाएँ। अब 10 मार्क्समा अलिकति केही त अलिकति के थोरै गाह्रो आउँछ है, थोरै मात्र गाह्रो, केही पनि छैन, फेरि गाह्रो भन्ने मात्र हो। अब हामीसँग यति क्वेसन छ, हो यिनीहरू हो 10मा आउने। अझ पहिला सुरु यो गरौँ न है, बिस्तारै जाने अगाडि है, नआत्तिनुहोस्। अब हेर्नुहोस्, अब हामीलाई के सोध्यो, एनआई पत्ता लगा भन्यो है। एनआई पत्ता लगाउन हामीलाई जिडिपी चाहिन्छ। अनि अर्को इन्कम मेथडबाट, एक्सपेन्डिचर मेथडबाट। सुरुमा कुन मेथडबाट गर्ने साथीहरू? सुरुमा आफूले कन्फिडेन्ट हुने मेथड कुन हो? हाम्रो त कन्फिडेन्ट हुने मेथड एक्सपेन्डिचर मेथड हो, किनकि यसको फर्मुला सजिलो छ। सो एक्सपेन्डिचर मेथडको लागि हामीलाई चाहिने भनेको C plus I plus G plus X minus M हो। C plus I plus G plus X minus M चाहिन्छ। सो सी भनेको चाहिँ हाम्रो प्राइभेट के, प्राइभेटले गरेको कन्जम्सन, मैले बारम्बार भने। अब प्राइभेटले गरेको कन्जम्सन छ कि छैन हेरौँ त। हेर्नुहोस् त, यी प्राइभेट फाइनल कन्जम्सन भयो 900 रुपियाँ रहेछ। सो हामीले यहाँ 900 रुपियाँ एड गऱ्यौँ। अनि त्यसपछि आई भनेको, ल सुन्नुहोस् है, आईको म अलिकति कन्सेप्ट दिन्छु है। आई भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि एउटा ग्रस डोमेस्टिक क्यापिटल भन्ने हुन्छ होइन। कि त सिधै हामीलाई ग्रस दियो भने हामीले केही पनि एड गर्न परेन, मानौँ 100 दिएको थियो भने हामीले 100 नै एड गर्छौँ यदि ग्रस आयो भने। तर एउटा सानो कुरा छ, त्यो कुरा बुझेपछि सकियो। तर हाम्रो यहाँ नेट भन्ने वर्ड, नेट डोमेस्टिक क्यापिटल आयो भने हामीले यसमा डेप्रिसिएसन प्लस गर्नु पर्यो। यी मैले यहाँ डेप्रिसिएसन प्लस गरेँ। तर फिक्स्ड आयो भने चाहिँ चेन्ज इन स्टक के, opening stock minus closing stock भन्छ नि, इन्भेन्टरी अथवा स्टक भनेर आउँछ हो, त्यसलाई प्लस गर्नु पर्यो चेन्ज इन स्टकलाई। बुझ्नुभयो? यति हो, अलिकति गाह्रो। नेट आयो भने डेप्रिसिएसन प्लस गर्ने, फिक्स आयो भने चेन्ज इन स्टक गर्ने, ग्रस आयो भने केही पनि एड नगर्ने। सो हाम्रो यहाँ के आएको छ त? नेट डोमेस्टिक क्यापिटल आएको छ भनेको 280 दिएको छ। अनि हाम्रो कन्जम्सन अफ फिक्स क्यापिटल भनेको हाम्रो डेप्रिसिएसन हो, डेप्रिसिएसनले एड गर्नु पऱ्यो। यदि यहाँ फिक्स भने भए हामीले इन्भेन्टरी एड गर्थ्यौँ, फिक्स भनेको छैन। सो हामीले डेप्रिसिएसन एड गऱ्यौँ, कति सजिलो। अब जी भनेको गभर्मेन्टले गरेको खर्च, गभर्मेन्टले त 450 खर्च गरेर रहेछ, त्यो एड गऱ्यौँ। र एक्स माइनस एम भनेको नेट एक्सपोर्ट माइनस इम्पोर्ट हो, त्यो गर्दा -30 ल्यायौँ र हाम्रो 1720 जिडिपी एट एमपी आयो। तर हामीलाई जिडिपी निकाल्न होइन, एनआई निकाल्नु छ। सो एनआई निकाल्नको लागि एनआई भनेको एनएनपी एट एफसी हो। अब एनएनपी एट एफसी निकाल्नको लागि त सुरुमा हामीले जिएनपी एमपी निकाल्नु पर्यो। जिएनपी एट एमपी निकालेपछि एनएनपी भनेको त जिएनपीमा डेप्रिसिएसन घटाएर एनएनपी एमपी आउँछ होइन। जिएनपीमा डेप्रिसिएसन घटायो भने एनएनपी एनपी आउँछ, फेरि त्यसमा एनआइटी घटायो भने त एनएनपी एफसी आयो है। यो मेथड सजिलो छ है, प्लिज है। जिडिपी निकाल्नेवाला मेथड छ, यसको नि फर्मुला त छ डिरेक्टवाला, त्यो नगर्ने, यसरी जाने है। ल अब हामीले जिडिपी निकालिसक्यौँ। एनआई भनेको एनएनपी एफसी हो। अब त्यसको लागि हामीले सुरुमा जिएनपी निकाल्नु पर्यो। जिएनपी भनेको जिडिपी एमपीमा नेट फ्याक्टर कि विदेशबाट आएको के are minus P भन्छ कि यसलाई, नेट फ्याक्टर कि नेट रेसिप्ट कि रिसिप्ट कति आयो भन्ने कुरा हुन्छ। त्यो हामीलाई यसरी जहिले प्राय माइनसमा हुन्छ है, नेट फ्याक्टर फ्रम अब्रोड भनेर -20मा हुन्छ, यसरी दिइराखेको हुन्छ क्या हामीलाई। सो हामीले त्यसलाई यहाँ गऱ्यौँ भने 1700 हाम्रो जिएनपी एट एमपी आयो। अब एनएनपी एट एमसी भनेको त्यसमा डेप्रिसिएसन घटाउने हो। डेप्रिसिएसन हामीलाई कति दिएको छ त? यी प्राइभेट फाइनल हाम्रो चाहिँ यो कुन हो depreciation, consumption of fix capital 120 हो। सो हामीले त्यहाँ डेप्रिसिएसन घटाएर एनएनपी एमपी आयो। अब एनएनपी एनपी भनेको एनएनपी एफसी भनेको त एमपीमा नेट इन IT घटाउने, IT भनेको इन्डिरेक्ट ट्याक्स। यदि कहिलेकाहीँ इन्डिरेक्ट ट्याक्स भनेर सिधै 100 रुपियाँ यसरी माइनस 100, 100 कति दिएको छ 100 दिन सक्छ है, एनआइटी भनेर दिन सक्छ। तर कहिलेकाहीँ के दिनु सक्छ त हामीलाई इन्डिरेक्ट ट्याक्स अनि सब्सिडी भन्छ। सो यो इन्डिरेक्ट ट्याक्समा सब्सिडी घटाएर जति आउँछ नि त्यसलाई चाहिँ एनआइटी पनि भनिन्छ। यति कुरा बुझौँ। यसरी हाम्रो एनआई आउँछ 1480, 1480। ओके नाइस, मिल्यो। अब हामीले एक्सपेन्डिचर मेथडबाट गऱ्यौँ। अब हामीले इन्कम मेथडबाट गर्दाखेरि हामीले के थाहा पाउनु पऱ्यो त? जिडिपी हाम्रो यति नै आउनुपर्छ है, नत्र बिग्रिन्छ भनेर। अब हामीलाई मेन्टालिटी भयो नि त, जिडिपी 1720 आउनै पर्छ नत्र बिग्रिन्छ भनेर हामी मेन्टालिटी स्ट्रङ भयौँ। अब त्यसपछि मैले हजुरलाई सिकाएको ट्रिक जम्मा 6वटा फर्मुलावाला ट्रिक जिडिपी निकाल्ने। रिप भनेको रेन्ट इन्ट्रेस्ट प्रफिट, सिओई भनेको compensation of employee, depreciation, NIT, income र क्यापिटल। यति 6वटा चिजलाई खोज्ने, छ भने राख्ने, छैन भने it's okay. Are भनेको रेन्ट, ल रेन्ट खोजौँ। हाम्रो रेन्ट दिएको छ 100 रुपियाँ, सो हामीले 100 राख्छौँ, मिलियनमा छ कि करोडमा रहेछ, 100 करोड राख्छौँ। आई भनेको के हो? इन्ट्रेस्ट। ओके, इन्ट्रेस्ट पनि यत्तिकै नर्मली दिएको हुन्छ, झुक्काउँदैन। इन्ट्रेस्ट पनि नर्मल्ली 150 दिएको छ, 150 राख्छौँ। तर प्रफिट चाहिँ कहिलेकाहीँ, प्रफिट तिनवटा प्रकारको हुन्छ, रिटेन अर्निङ, अनि त्यस अनडिस्ट्रिब्युटेड प्रफिट र कोअपरेट प्रफिट। अनडिस्ट्रिब्युटेड प्रफिटलाई सरी, डिभिडेन्ड, अनडिस्ट्रिब्युटेड प्रफिट र कोअपरेट प्रफिट ट्याक्स भन्छ। र हाम्रो यो अनडिस्ट्रिब्युटेड प्रफिटलाई चाहिँ कहिलेकाहीँ के भनेर आउँछ भन्दाखेरि रिटेन अर्निङ पनि भनेर आउँछ। यति कुरा बुझ्ने। अब हाम्रो प्रफिट त कि त त्यो तिनवटा कुरा खोज्नु पऱ्यो, तिनवटा कुरा, कि त प्रफिटै भनेर दिन्छ। तर यो क्वेसन सजिलो, कति लक्की हामी, प्रफिटै भनेर दिएको छ। सो हामीले प्रफिट नै 150 एड गर्छौँ। अब त्यसपछि सिओई भनेको कम्पेन्सेसन अफ इम्प्लोइ, इम्प्लोइको वेजेस एन्ड स्यालेरी हुनसक्छ, अनि बोनस हुनसक्छ कि अदर्स हुनसक्छ। हाम्रो त वेजेस एन्ड स्यालेरी मात्र दिएको छ। हेर्नुहोस् त, क्वेसनमा वेजेस एन्ड स्यालेरी मात्र दिएको छ। अझ कम्पेन्सेसनै भनेर दिएर चाहिँ कति सजिलो, कम्पेन्सेसन नै राखिदिने। डेप्रिसिएसन पनि हामीलाई दिएको छ, 120 नै राखिदिने। अनि त्यसपछि यो 500 राख्यौँ, अनि यो 350, ओके, ठिक छ। अनि हामीलाई इन्कम, ओके, इन्कम पनि दुई प्रकारको हुन्छ। एउटा मिक्स इन्कम दिएको हुन्छ, एउटा चाहिँ इन्कम मान्छेले आफै कमाएको के, बाई इम्प्लोइले आफै कमाएको इन्कम हुन्छ। हामीलाई चाहिँ यसमा इन्कम नै भनेर दिए जस्तो लाग्छ है। एकपटक हेरौँ त, मिक्स्ड इन्कम दिएर रहेछ, मिक्स्ड इन्कम 400 राख्छ। त्यसपछि हाम्रो क्यापिटल दिएको छैन, तर हामीलाई चाहिँ के दिएको छ? NIT, net IT, NIT भनेको चाहिँ नेट इन्डिरेक्ट ट्याक्स पनि दिएको छ। नेट इन्डिरेक्ट ट्याक्स 100 रुपियाँ दिएको छ। सो हामीले यहाँ 100 राख्छौँ। तर हामीलाई क्यापिटल केही पनि दिएको छैन है। क्यापिटल केही दिएको छ त हामीलाई? केही पनि दिएको छैन। सो हामीले क्यापिटल के गर्छौँ त? केही पनि राख्दैनौँ। त्यति छवटा कुरा याद गरेपछि तपाईँले जिडिपी जस्तो क्वेसन नि सक्नुभयो। 1720 आयो। अब जिडिपी आएपछि त यही कुरा कपी पेस्ट हानिदिने, उतापट्टि एनआई सोधेको छ, यही कुरा कपी पेस्ट हानिदिने, अनि एन्सर भइहाल्यो। यो पनि एकदम सजिलो थियो जिडिपी निकाल्नको लागि। यो इक्जाम्पल नम्बर, अस्मिता बुकको इक्जाम्पल नम्बर 13 गरेको छु। एकदम सजिलो छ। एकपटक हजुरले यो क्वेसनलाई हेर्नुहोस् त। अब आफैले नहेरिकन यो क्वेसन सल्भ गर्नुहोस्, मैले सिकाएको तरिकाबाट गर्नुभयो भने त मिल्छ है। ल, thank you for watching. अनि टिकटकमा र युट्युब दुइटैमा सेयर गर्छु। युट्युबमा नयाँ फलोवर्स हुन्छ, युट्युबमा हेर्ने मान्छेहरूलाई टिकटक थाहा छैन भने टिकटकमा जानुहोस्, किनकि म त्यहाँ सर्ट्स भिडियो हालिदिन्छु होइन, एउटा एउटा क्वेसन गरेर। र टिकटकबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा जानु, त्यहाँनिर चाहिँ मैले डिटेलमा लङ क्वेसन अलिक बेसिक बुझाएर हालेको हुन्छु है त।